गोरु त छँदै छैन मलाई।
ल गाइजहरू, हामी चाहिँ घोडाघोडी तालमा आएको अवस्था, चौधरी दुईटा अनि म भएर आइरहेको अवस्था होइन।
के भन्छ?
यता टिकटक बनाइरहेको अहिले फेरि। ल कैलालीको घोडाघोडीमा चाहिँ यस्तो राम्रो ठाउँ छ कि घोडाघोडी यो कुन पर्छ अरे है? ओइ कुन रे यो? सुखड नगरपालिकाभित्र पर्छ होइन?
घोडाघोडी नगरपालिका।
सुखड नगरपालिका होला नि त।
कहाँ सुखोडी?
सुखड नगरपालिका जस्तो लागिरहेको घोडाघोडी भन्छ फेरि।
घोडाघोडी हो के
छैन, राम्रो भन्दैन
ओइ घोडाघोडी नगरपालिका सुखड नगरपालिका हो यो?
घोडाघोडी नगरपालिका।
भन्दैछु, मान्दैनस् त।
ए अनि घोडाघोडी नगरपालिका पो यो?
ल घमाइलो दिन छ आजको चाहिँ, मनोरम वातावरण, अझै फोटो खिच्ने मान्छेको त्यस्तै भिडभाड।
यस्तो दामी छ या, ठिकै बनाइरहेको छ यो फेरि। भिडभाड छ पुरै।
फोटो बनाऊँ है,
ल ल अझै राम्रो राम्रो फोटो खिच्नुहोस्,
यो राम्रो।
भाइरल हुनुहोस् ट्याक्क मजाले होइन,
यही शुभकामना छ हाम्रो।
सामाजिक सञ्जालमा हाल्नुहोस्।
हाल्नुहोस् मजाले घुम्नुहोस् हामी जस्तै आएर। कस्तो राम्रो बनाएर चाहिँ आजभोलि होइन। उता पनि छ क्या घुम्ने ठाउँ त्यतातिर?
राम्रो पार्क सार्क बनाएको छ।
ए यता पनि बनाएर रहेछ है। पहिला पहिला त यहाँ डुवा पनि चल्थ्यो अरे कि यो घोडाघोडीको यसमा तालमा के।
यहाँ त अब फुलले ढाकिन्छ पछि,
तर सफा गर्ने भने सुर्खेतमा यस्तै थियो होइन, कस्तो राम्रो बनायो क्या आजभोलि।
सफा गर्ने होइन कि यहाँ त अब फुल फुल्छ पछि, अहिले मात्रै हो सुकेर।
होइन होइन, यो सफा गर्ने भने त डुगा चलाउनु हुन्छ नि त। यो डोको सकाएर राख्नु भएको रहेछ।
यहाँ फुल कम फुल्छ अब यहाँ।
यता हुनुहुन्छ हाम्रो सञ्जीव बहादुर चौधरी भन्ने वरिष्ठ हाम्रो हाकिम हुनुहुन्छ।
वरिष्ठ हाकिम भन्न
यता ठुलै
ल ठुलो हाकिम
यता झन् ठुलो हाकिम हुनुहुन्छ।
ठुलै खालको हाकिम हुनुहुन्छ यहाँ झन्। ए किसिम यसरी यहाँको कुरै नगरौँ, यहाँको कुराको जति गऱ्यो
किसिम रे कस्तो
जति
त्यति गाह्रो
मेरै दर्जा अलि माथि छ क्या।
गरे उति नै कमी।
छ, कमी छ पुरै। ओहो ल यहाँ चाहिँ ट्याक्क भिडियो खिच्ने ठाउँ रहेछ, फोटोहरू खिच्ने ठाउँ रहेछ है।
ठिक हो।
ल दुईजनाले फोटो खिचिरहनु भएको छ।
बाबु त
फोटो खिचिराख्नु भएको छ। यता पनि ठुलो अर्को ताल रहेछ नि त यता।
ड्रेस लाउनुहुन्छ त्यहाँ, मगर ड्रेस लाउनुहुन्छ भने उता छ होइन,
ल अर्को नि रहेछ त,
कता?
ऊ थारू ड्रेस मगर ड्रेस तपाईँ लाउनुहुन्छ।
ए कल्चरको सामानहरू राख्ने ठाउँ त्यहाँ रहेछ त।
ए डुङ्गा त यहाँ पो रहेछ त नि।
तपाईँ यता आउनु के फोटो खिच्नु।
Welcome to family at Ghodaghodi lake area अरे।
Ghodaghodi lake
ल ठिक छ।
अदुवा नोट सोट केही पढेनौ।
ल राम्रो छ, यतातिर चाहिँ घुम्न, ल घुम्न लायकको ठाउँ रहेछ है यतातिर चाहिँ।
ओहो यहाँ चाहिँ दामी ठाउँ रहेछ है। ल ल गाइजी, यहाँ चाहिँ घुम्ने ठाउँ रहेछ है। ओहो घोडाघोडीको त यहाँ डुवा सुवा त्यता पो राखेको रहेछ त।
यो बाटो आयो भने, यो बाटो आयो भने 1 रुपियाँ पनि लाग्दैन है गाइज।
ए यो चोर्ता बाटो यता रहेछ गाइजी।
यो गाइज यो
ए
यो पनि देखाइदिनुहोस्,
बाटो आयो भने 1 रुपियाँ पनि
हामीले त्यहाँ
अझै भाइरल गरिदिनुहोस्।
लाग्दैन,
तिनजनाले 30 रुपियाँ तिर्यौँ, यताबाट चाहिँ सुक्को नलाग्ने, सुक्को छैन गोजिया भने जस्तो यता
यता 1 रुपियाँ पनि लाग्दैन।
यसरी पनि आउन सक्नुहुन्छ।
यसरी आउनु सक्नुहुने रहेछ तपाईँहरू चाहिँ है। बेकारमा हामीले उता 10 रुपियाँ तिरिरहेको छ नि त भाइ। ओइ अघि नै देखाउनु पर्छ नि त बाटो मुला साग।
ठिक छ ठिक छ
जाने बेलै भनेको थियो त, अझ हतार भएको थियो वहीँदेखि छिर्न।
ठिक छ, सुरुमा चढाउनु पर्छ कि।
अनि
ल सुरुमा हामी आज आएको अवस्था भएर हामीले चाहिँ चढाइयो 10-10 रुपियाँ।
ल ठिक छ।
ठिक छ, यो 10 रुपियाँ चढाएर हामीलाई केही पनि भएको छैन। अब त्यहाँ चाहिँ एकछिन घुम्नु पर्ने जस्तो लागिरहेको थियो त्यो ठाउँमा चाहिँ।
त्यो डुङ्गामा चाहिँ एकचोटि जानु पर्ला जस्तो लाग्यो है।
डुङ्गामा चढ्नु पर्ला जस्तो लागिरहेछ।
फोटो खिच्न
यो यसरी यहाँ फोटो खिच्न सक्नुहुन्छ, अझै राम्रो राम्रो यो दृश्यहरू छन्।
फोटो खिच्ने ठाउँहरू रहेछ। अब यहाँ अगाडि हिँड्नु भएको ठुलो हाकिम जस्तो अनुहार भयो त फरकै नपर्ने जस्तो छ यी।
अनुहार भएको।
अनुहार भएकोले खिच्नु होला, भिडियो बनाउनु होला।
अनुहारले नै
यी यहाँ पनि रहेछ पुरा टिकटक बनाउने ठाउँ, भिडियो बनाउने ठाउँ जस्तो।
यहाँ नास्ता खाने भए नास्ता खानुहोस् गाइज।
ए नास्ता खाने ठाउँ पनि रहेछ। यहाँ उफ्रेर यसो भलिबल खेल्छु भने पनि उफ्रेर सर्ट हान्ने जस्तो बनाउनु भएको रहेछ यहाँनिर। ऊ हानिसक्नुभयो उहाँ सरले। सरले हान्नुभयो, उडेरै हान्नुभयो क्या होइन। यता चाहिँ नास्ताहरू खाने ठाउँ रहेछ फेरि। ठाउँ चाहिँ राम्रो रहेछ। ए अम्ब्रेलावाला
Umbrella area
umbrella area चाहिँ यहाँ रहेछ है।
घुम्नलाई योग्य रहेछ यो ठाउँ चाहिँ, राम्रो छ।
ए वान ठाउँ छ है।
कहाँ से आए हैं, कौन है लोग?
कहाँ से आते होइन, दामी ठाउँ छ त यार।
घुम्न त चढ्नु पऱ्यो नि एकचोटि आइसकेपछि।
ओहो पुरा ए यहाँ पुरा के खेल्ने ठाउँ भन्छन् यसलाई।
यहाँ पिङसँग झुले 50 रुपियाँ रे, धन्यवाद। 5 मिनट मात्र रे।
झुलामा बस्नुभयो भने 50 रुपियाँ भन्नुभएको त्यहाँ लेख्नुभयो क्या हो, बस्ने बित्तिकै 50 रुपियाँ। ल यता पनि बोटमा खेल्ने ठाउँ रहेछ। ए अँ यार यो कति रुपियाँ हो यो? एकछिन खेल्न पर्छ क्या केटा हो।
खेल्नुपर्छ कि क्या हो? कति भन्छन्? हँ? कति भन्छन् आए? सोध् त त्यहाँ।
कति भन्छ?
खै
कसरी दिदी यो घुमेको?
तिनजना
तिनजनाको लागि एकछिन रोकिनु है, बोट आउने थिएन।
यसमै मिल्छ,
यसमा तिनजना मिल्दैन? हजुर?
मिलिहाल्छ, हामी हालौँ।
दुईजनाको सिट मात्र हो।
ल गाइज, यहाँ ठुलो रोगहरू यहाँ चढिरहेछन्।
हुँदैन के सर
दुईटा मिल्दैन?
दुईटा त मिल्छ, तिनवटा मिल्दैन। त्यसमा एकजनाको 100 रुपियाँ छ।
जाने होइन।
हजुरहरू कतिजना?
तल खलासी बनाएको यहाँ पछाडि ल्याएर हामी दुइटा अगाडि बोक्छौँ।
यहाँ आउनु क्या अब
जाला फेरि फुत्केर त्यहाँ।
अहिले अर्कोमा जाउँला नि त। ऊ
त्यहाँ ढिला गर्ला जस्तो छ नि त नि।
ढिलो नै हुन्छ कि, जाउँ चढेर के
हेलो, त्यसरी रोकाउन मिल्दैन के, यहाँ मान्छे छन् जाने त्यहाँ, त्यसरी जान मिल्दैन।
रोके हेर्नुहोस् क्या।
रोकिदियो।
ल तँलाई यति बेर चढिस् कि अनुभव कस्तो छ त तेरो?
अनुभव अब यस्तै रह्यो भनौँ। घोडाघोडी तालको यो डुङ्गा पनि खतरा खालको रहेछ, अलि हाँसवाला, ड्रागनवाला, अनि के के वाला छन्।
गणेश केसी भन्दा नि खतरा हाँस रहेछ। गणेश केसी भन्दा नि खतरा खालको हाँस रहेछ क्या हो?
हाँस पनि पुरै क्वाक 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 कराउने खालको रहेछ हाँस, पुरै कराइरहेको छु पानीमा बसेर कराएको कराइछ।
गरेर है अनुभव चाहिँ खत्रै भयो उसो भए।
ए अनुभव त